के छ हजुरहरूको हाल खबर? I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज फेरि म हजुरहरूलाई एउटा भिडियो लिएर आइसकेको छु। आज चाहिँ नि मैले मेरो 4 मन्थको टिप्स खोल्न देखाइरहेको छु। मेरो 4 महिनाको टिप्स जति चाहिँ मैले यहाँ जम्मा गरेको छु,
तिम्रो मात्र होइन, मेरो पनि हो, दुईजनाकै हो।
मतलब मेरो हस्बेन्ड र मेरै हामी दुवैजनाको टिप्स चाहिँ मैले यहाँ जम्मा गरेको छु होइन। 4 महिनाको हो यो। 4 महिनामा चाहिँ कति चाहिँ टिप्स पाएछ त हामीले भनेर म देखाउने छु हजुरहरूलाई। म यो खोल्छु।
अनि यो खोलेर चाहिँ के गर्ने रे?
यो खोलेर के गर्ने, के गर्ने, कता लगाउने के गर्ने भनेर चाहिँ नि मैले सोचिसकेको छु। सायद हजुरहरूले गेस गरिसक्नुभयो होला। अब छिटै नै भोलि या पर्सितिरै थाहा पाइसक्नुहुन्छ हजुरहरूले होइन, थाहा पाउनुहुन्छ। सायद हजुरहरू कतिपय त गेस पनि गरिसक्नुभयो होला अब यो पैसाले मैले के गर्छ भनेर होइन। सो गाइस, अब हामी यो फुटाउँछौँ अनि अलिकति काटिसकेँ मैले भर्खरै।
अलिकति काटिसकेको छ, देखाइदियो।
अब यो फुटाएपछि चाहिँ यो भित्र कति रहेछ हेरौँ, अनि त्यसपछि यो पैसाले चाहिँ के गर्ने कसो गर्ने त्यो मैले सोचिसकेको छु। सायद हजुरहरूले पनि गेस गरिसक्नुभयो होला होइन, यो पैसा चाहिँ के गर्छ होला उनीहरूले भनेर होइन। हेरौँ भोलि या पर्सि आउँछ फेरि नेक्स्ट भ्लग, त्यसमा थाहा पाउनुहुन्छ हजुरहरूले मैले यो पैसाले चाहिँ के गर्दैछ त। ल अब हामी खोल्छौँ,
हामीले अब खोल्ने तयारीमा जाँदैछौँ।
तयारीमा जाँदैछौँ। Let's go. कसरी
हामीसँग डलर पनि छ,
के छ अहिले तर मैले कोइन चाहिँ हालेको छैन, कोइन पनि हालेको भए त दुईटा नै भइसक्यो होला होइन। कोइन चाहिँ मैले कति चलाएँ बाहिर जाने होइन, कफीहरू खाने, फ्रुट्सहरू हुन्छ नि, जुसहरू खाने, त्यसो गरेर सकाएँ।
हामीले कफी सफी खायौँ, सामानहरू किने।
यहाँ चाहिँ मैले नोट मात्र जम्मा गरेको छु, कति रहेछ यो।
हामीले यो नजिक त नजिक
अलिक नजिक राखेर देखाउँछु म।
नजिक कतै नजिक यहीँ बस्छ त।
आकाश भने तल यहाँ
यो छैन कि क्या हो?
फिनिस।
सक्यो।
अब हामी गर्छौँ त्यसलाई
हामी अब जम्मा गर्नेतिर जान्छौँ।
कसको जम्मा गर्नु पहिला है, अझ बिचको जम्मा गर्नु
के अरे पसिना
एकदमै एकदमै लिक्विड। कस्तो
10 11 3।
होइन यो चाहिँ मैले स्यालेरीको 1 रुपियाँ पनि हालेको छैन होइन, 1 युरो पनि हालेको छैन।
बरु कोइनहरू 10 रुपियाँ 20 रुपियाँ कोइनहरू चाहिँ धेरै छुटेर हुन्छ होइन। कुनैले 5 रुपियाँ माथि 10 15 युरो कोइनहरू राखिदिएको हुन्छ, किनभने हामी कोइनहरूले हामीले यसो खाए यसो जुत्ता सुत्ता किन्यौँ, हल्का बाहिरतिर घुम्यौँ, त्यही हो नि त।
कति चलाएँ कोइन
यो चाहिँ केवल युरो होइन, धेरै युरो है, धेरै युरो
250 अब 50को जम्मा गर्छु। मसँग धेरै 20 20को छ होइन, अनि 50को थोरै छ, धेरै 20को छ, अनि 10 10को, अनि डलरहरू पनि छ हामीसँग अहिले देखिन्छ।
पाउन्ड पनि छ, पाउन्ड मानेको 20को पाउन्ड त राख्ने एउटा पाउन्ड र डलर 10 20को डलर।
फिनिस्ड। कति भयो होला
अहिले छानेर पत्ता लगाउनु पर्छ, हेरेर छानेर पत्ता लगाउनु पर्छ कसरी जम्मा।
मैले 50 कस्तो जम्मा गरिसकेँ।
$5
यति डलर, यो $10, यो $20। अमेरिका जान नपाएर के भयो त, यहीँ युरोप कन्ट्रीमै बसी बसी हामी अमेरिकाको डलर कमाइरहेछौँ। मलाई अमेरिका ए मलाई जानै पर्दैन के, हामी युरोप कन्ट्रीमा बसी बसी नै कमाउँछौँ। 20 युरो, 20 डलर, 30, 35, 40,
अमेरिकाबाट पाउन्ड, यो पनि पाउन्ड, पाउन्ड त बिटो रहेछ, 20 पाउन्ड।
40, 50, $50 छ हामीसँग चाहिँ। यो डलर चाहिँ अमेरिकाबाट आएको गेस्टहरूले दिएको होइन।
यो पनि इङ्ल्यान्डबाट युके।
अनि यो हो इङ्ल्यान्डको, युकेको, लन्डनको पैसा हो यो चाहिँ होइन। लन्डनको चाहिँ हामीसँग 20 पाउन्ड छ, 10 10को 20 पाउन्ड छ।
20 पाउन्ड, 20 पाउन्ड।
यो चाहिँ लन्डनको हो, यो अमेरिकाको हो, यो सब युरोप कन्ट्रीको हो। यो डलर र पाउन्ड चाहिँ यो लन्डनको चाहिँ, लन्डनको र अमेरिकाको चाहिँ हामीले चलाउँदैनौँ। यो चाहिँ म मेरो वालेटमा राखिरहन्छु। हरेक कन्ट्रीको पैसाहरू म मेरो वालेटमा भरिपूर्ण बनाएर राख्छु। दियो भने कहाँबाट ल्याउनु होइन।
धेरै बोल्नु दुबईको पैसा मैले हालेको।
यो चाहिँ दुबईको हो होइन,
एक दुबईको एक दिनमा यो पनि गेसकै रुममा भेटेको।
यसले दिएको त होइन, दुवैवटा गेस्टले छोडेर गएछ। अनि दुबईको पैसा राख्न त हामीसँग दिराम लगेर ल्याएर राखेको होइन। मैले भने अझै मैले आउँदैन। यो 50 युरोको हो, यो डलर त 20 जस्तो देख्दो रहेछ।
20 यहाँ हुन्छ, 20
यो 20को, यो 50को हो। 100, 50, 100, यो चाहिँ 20 50 छ यहाँ चाहिँ 50 50को।
यो चाहिँ 20 हो, यो चाहिँ अलिकति उता देखिन्छ। मैले
मैले आउँछु। अझ मैले यहाँबाट चाहिँ 50 युरो चलाएको छु। त्यो 50 युरो चाहिँ स्यालेरी आइसकेको छु भनेको थिएँ होइन। स्यालेरी पैसा मेरो अब यो 5 तारिकमा आउँछ। त्यसमा मेरो पैसा यही गयो सक्छ। कति 20 है?
34 इन्टु 20 अनि त्यहाँ कति?
20 50
10, 250, ल 830 भयो।
कति भयो? 830 तपाईँले हो
1 2 3 4 5 6 7 8 9 10 11 15 16 17 18 19 20 200 830 200 1030।
भनेको फेरि 800 होइन, 830 भएपछि 1030 भयो। मैले भनेको थिएँ नि 1010 हुन्छ भनेर।
1 2 3 4 5 6 7 8 9 10 1130 1130 भयो सबै।
10 त यो कति छ? 1130, 1130 भयो यहाँ चाहिँ।
अब 1135 भयो।
अब यो डलर 1135।
डलर पाउन्ड
ए यो डलर छ नि त हामीसँग 50
पाउन्ड कति हुन्छ? 20 पाउन्ड 1135 भयो होइन। 20 कति भयो?
35, 1135। यो पाउन्ड हो, तर हामी यो चलाउँदैनौँ।
टोटल कति? 1135 भयो। अनि 1135 युरो
1135 युरो अनि $50 20 पाउन्ड युकेको।
डलर 20 पाउन्ड यति पाएको छ हामीले।
ए हो 4 महिनाको कमाइ, 4 महिना कमाइ होइन, 4 महिना काम गर्ने अब गेस्टहरूले आफ्नो खुसीले दिएको टिप्सको पैसा हो यो चाहिँ। मैले अब सिजनमा कति हुँदो रहेछ हेरौँ न भनेर खुजुरी ट्याग हालेको थिएँ होइन। तर सिजन त अझै पनि छ 1.5-2 महिना जति त। तर मैले चाहिँ एकदमै हतार भएर चाहिँ मेरो एउटा काम पनि छ, त्यही भएर मैले यो खोलिहालेको होइन। अब के काम हो, कस्तो काम, के गर्ने रहेछ यो पैसाको भनेर चाहिँ हजुरहरूले चाहिँ अब नेक्स्ट
लास्टमा देख्न सक्नुहुन्छ 4 महिनाको 1135 युरोको कति हुन्छ भने 1,67,980 हुँदो रहेछ।
भ्लगमा यसमा चाहिँ हामीसँग युरो चाहिँ नि 1135 युरो छ होइन। 1135 युरो चाहिँ नेपालमा कन्भर्ट गर्दाखेरि चाहिँ नि 1,67,980 हुने रहेछ होइन। अनि यो डलर बाँकी नै छ अझ होइन, $50 हो।
डलर बाँकी।
अनि यो पाउन्ड हो, 20 पाउन्ड छ यो चाहिँ युकेको। अब यिनीहरू चाहिँ हामी चलाउँदैन, वालेटमा राखिरहन्छौँ। यति नै हो। अब यसमा अलिक थप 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 गरेर केही गर्नु पर्ला भन्ने सोचिरहेको छु। अब त्यो चाहिँ के होला भनेर सायद हजुरहरूले गेस पनि गरिसक्नुभयो होला होइन। त्यो चाहिँ अब हजुरले नेक्स्ट भ्लगमा देख्नुहुन्छ। अहिलेको लागि अब यति नै, फेरि हामी नेक्स्ट भ्लगमा भेटौँला। नेक्स्ट भ्लगमा योभन्दा झन् खतरावाला भिडियो आउँदैछ होइन, त हेरि त गर्नु होला र भिडियो सबै हेरिदिनु होला स्किप नगरिकन। अब यो आज खुत्रुके फोरेको पैसाले चाहिँ के गर्दो रहेछ त भनेर हामीले नेक्स्ट भ्लगमा देखिन्छौँ। अहिलेको लागि यति नै, bye bye, love you all. भन्नु।